बृष राशि।
बृष राशिको लागि व्यय भावमा सूर्यको भ्रमण रहनेछ द्वादश भावमा। यो तपाईँको लागि निकै खराब गोचर बन्नेछ। केही शत्रुहरू तपाईँमाथि हावी हुनेछन्। आँखासँग सम्बन्धित रोगले सताउनेछ। छिमेकी देशहरू अथवा आफ्ना पनि छिमेकीहरू यस्तो व्यक्तिहरूसँग तपाईँको केही टकराव बढ्न सक्छ। पारिवारिक द्वन्द्व, बेमेल, आतङ्क यस्तो चिजहरू बढ्न सक्छ। विशेष ख्याल गर्नुहोला। लामो समयदेखि सुखको उपभोग गर्नुभएको छ भने केही न केही दुःख, अब्जस, अपमान तपाईँले बेहोर्नु पर्नेछ। समयले केही न केही तपाईँलाई टार्गेट गरिरहेको छ, यो विशेष ख्याल गर्नुहोला। त्यसै गरी बन्द व्यापार कामहरूमा भने केही लाभ देखिएको छ। सरकारी कामहरूबाट भने सामान्य लाभ हुन सक्छ। जागिरको सम्बन्धमा एकदमै राम्रो छ। प्राइभेट सेक्टरमा काम गर्दै हुनुहुन्छ, त्यसबाट पनि लाभ प्राप्त गर्नुहुनेछ। तर लेनदेन कारोबारका सेक्टरमा मुद्दा मामिलामा तपाईँलाई अलिकति मानसिक दबाव हुन्छ कि विशेष ख्याल गर्नुहोला। अर्को महत्त्वपूर्ण कुरा, बृहस्पतिले जोगाउन त जोगाउँछन् नै, तर राहुको नेगेटिभ प्रभावले काहीँ न काहीँ अप्ठ्यारो स्थितिमा परिन्छ कि त्यसमा पनि सुझबुझपूर्ण निर्णय लिनुहोला। लामो समयदेखि तपाईँले कसैलाई विश्वास गरिरहनु भएको छ भने त्यहाँबाट धोका पाउन सक्नुहुन्छ। लामो समयदेखि कसैलाई दिएको धन नउठ्न सक्छ, खुसीहरू खोसिन सक्छन्, सामानहरू हराउन सक्छ। यी सम्पूर्ण कुराबाट जोगिनुहोला। प्राविधिक टेक्निकल यस्तो कामबाट भने लाभ हुनेछ र जग्गा जमिन, कृषि, पशुपन्छी, चौपाया आदिबाट पनि लाभको योग देखिएको छ। लामो समयदेखिका केही रोकावट भएका केही कामहरू महिनाको बिचतिर तपाईँलाई केही लाभ हुने अवस्था देखिएको छ। अर्को महत्त्वपूर्ण कुरा, काली भगवतीको साधना, हनुमानजीको उपासना, भगवान शिवको दर्शन गर्दै अगाडि बढ्नुभयो भने तपाईँको लागि विशेष लाभ र राम्रो हुनेछ। समय तपाईँको पक्षमा छ र तपाईँलाई समयले जिताउन खोजिरहेको छ।